स्वागत छ। आज हामी क्रिस्चियन विश्वासको त्यो मूल ग्रन्थ बाइबल, त्यसका केही महत्त्वपूर्ण पक्षहरूलाई अलि गहिराईमा हेर्दैछौँ।
नमस्कार। हो, हामीसँग यसको संरचना, इतिहास अनि यसको खास सन्देशबारे बताउने केही स्रोतहरू छन्।
अनि हाम्रो उद्देश्य चाहिँ तिनबाट खास कुरा के हो त्यो निकाल्नु हो।
निश्चय पनि। सुरु गरौँ बाइबल शब्दबाटै है। यो ग्रीक शब्द बिब्लसबाट आएको रे।
बिब्लस?
जसको अर्थ चाहिँ पुस्तक हुन्छ, तर यसले अरू नामले पनि चिनिन्छ नि, परमेश्वरको वचन, ज्योति, दुई धारे तलवार, यस्ता। मतलब यो सामान्य किताब मात्र होइन।
हो, त्यो त हो। अनि यो त 66वटा किताबहरूको सङ्ग्रह हो, होइन त? पुरानो नियममा 39 अनि नयाँ नियममा 27वटा।
एकदम ठिक।
अनि स्रोतहरूले भन्छन् नि, पुरानो नियम चाहिँ जग जस्तो रे, अनि नयाँ नियम चाहिँ त्यसमाथि बनेको उज्यालो जस्तो।
एकदम सही भन्नुभयो। अनि नयाँ नियम मूलत ग्रीक भाषामा लेखिएको थियो।
हो र?
हो, अनि हजारौं ग्रीक र ल्याटिन पाण्डुलिपिहरू आजसम्म सुरक्षित रहनु यो आफैमा ठूलो कुरा हो।
साँच्चै। त्यसले त यो कति पुरानो हो र कसरी चलिआयो भन्ने प्रमाण दिन्छ होला है।
हो नि, यसको प्राचीनता र निरन्तरता दुवै प्रमाणित हुन्छ।
यति धेरै किताबहरू, तर सबैको मूल सन्देश चाहिँ के हो त? स्रोतहरूले त प्रेमलाई केन्द्रमा राखेका छन् जस्तो लाग्यो।
हो, प्रेम नै हो। जस्तै 1 यूहन्ना 4.8मा परमेश्वर प्रेम हुनुहुन्छ भनेर प्रष्टै भनेको छ।
अनि यूहन्ना 3:16 पनि त उहाँले संसारलाई यति साह्रो प्रेम गर्नुभयो भन्ने कुरा।
त्यो त एकदमै महत्त्वपूर्ण पद हो। अनि यो प्रेम चाहिँ परमेश्वरले मानिस जातिसँग बाँध्नुभएका करारहरूमा झल्किन्छ।
करार मतलब सम्झौता जस्तो?
हो, एक किसिमको गम्भीर सम्झौता। स्रोतहरूले देखाउँछन् कि यो श्रृङ्खलाबद्ध थियो, आदमदेखि सुरु भएर नोआ, अब्राहम, दाउद हुँदै नयाँ करारसम्म।
अनि ती सबैको केन्द्रमा चाहिँ कोही आउनेवाला उद्धारकर्ता हुनुहुन्थ्यो।
हो, त्यही प्रतिज्ञा थियो। विशेष गरी अब्राहमसँगको करार हेरौँ न, परमेश्वरको प्रतिज्ञा एकातिर अनि अर्कोतिर अब्राहमको विश्वास।
त्यो विश्वास जुन उनका निम्ति धार्मिकता गनियो भनिन्छ नि।
हो, त्यही। अनि उत्पत्ति 15मा त झन् अचम्मको कुरा छ। परमेश्वर आफैले काटेका पशुहरूका बीचबाट हिँडेर त्यो करार पक्का गर्नुभयो।
ए हो र? त्यसको के अर्थ लाग्छ होला? त्यो त अलि अनौठो सुनिन्छ।
त्यो मेलाको चलन अनुसार त्यसरी हिँड्नु भनेको यदि मैले यो सम्झौता तोडे भने मेरो हालत यी जनावरको जस्तै होस् भनेर आफैलाई श्राप्नु जस्तै थियो रे।
बापरे!
यहाँ त परमेश्वर आफै त्यसरी हिँड्नुभयो। मतलब उहाँले एकतर्फी रूपमा अब्राहमले गल्ती गरे पनि म आफ्नो प्रतिज्ञा पूरा गर्छु भनेर जिम्मा लिनुभयो। यो त उहाँको प्रतिबद्धताको पराकाष्ठा भयो।
गजब। तर पछि पाउलले गलातीमा यो प्रतिज्ञाको करारलाई सिनै पर्वतको करारसँग तुलना गर्दा अलि फरक कुरा गर्छन् नि।
त्यो महत्त्वपूर्ण छ। पाउलले सिनै करारलाई दासी हागारसँग जोड्छन् अनि प्रतिज्ञाको करारलाई स्वतन्त्र स्त्री सारासँग।
हो, त्यसको मतलब के सिनै करार नै खराब थियो त? कि मान्छेले त्यसलाई बुझेन न?
राम्रो प्रश्न। स्रोतहरू हेर्दा पावलले सिनै करार आफैलाई होइन कि त्यसको गलत बुझाइले आलोचना गरेको हुन् जस्तो देखिन्छ।
गलत बुझाइ कस्तो?
मतलब व्यवस्थाका कामहरू गरेर मुक्ति कमाउन खोज्ने त्यो मानवीय प्रयासलाई चाहिँ उनले हागार र शारीरिक प्रयाससँग जोडे। समस्या करारमा थिएन, तर मान्छेले अनुग्रहमा भर पर्नुको साटो आफ्नै बलमा भर पर्दा थियो।
ए बुझे। अनि प्रतिज्ञा र अनुग्रहबाट आउने विश्वासलाई चाहिँ सारा र इसहाकसँग तुलना गरे।
हो, ठ्याक्कै। त्यसैले त हिब्रू 8.6ले पनि पछि आएको करारलाई उत्तम भनेको छ, किनकि त्यो उत्तम प्रतिज्ञाहरूमा आधारित थियो।
यसले फेरि हामीलाई त्यही प्रेम र अनुग्रहको मूल सन्देशमा फर्कायो। उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो भन्ने कुरा, मानवीय प्रयासभन्दा परमेश्वरको पहल।
बिल्कुल। मुक्ति कमाउने होइन, तर विश्वास र अनुग्रहले पाउने उपहार हो भन्ने कुरा।
अनि यो नयाँ करारमा अझै स्पष्ट हुन्छ रे, जहाँ परमेश्वरले पाप क्षमा गर्ने मात्र होइन, बिर्सिदिने नै प्रतिज्ञा गर्नुभएको छ, हिब्रू 8.12मा।
हो, त्यो त झन् कस्तो गहिरो कुरा। मान्छेले त गल्ती बिर्सन सक्दैन सजिलै, तर परमेश्वरले बिर्सिदिन्छु भन्नुहुन्छ। यो पूर्णतया अनुग्रह हो।
अनि यो विश्वास व्यक्तिगत मात्रै नरहेर यसले त हाम्रो जीवनशैली, हाम्रो सम्बन्धहरूलाई पनि असर पार्नुपर्ने हो, होइन? एकअर्कालाई प्रेम गर्ने आह्वान पनि त छ।
हो नि, किनकि उहाँले हामीलाई प्रेम गर्नुभयो अनि विश्वास व्यवहारमा देखिनुपर्छ। आत्मिक वरदानहरूको कुरा पनि छ नि।
रोमी 12मा छ है, सिकाउने, सेवा गर्ने, उत्साह दिने, नेतृत्व गर्ने।
हो, ती वरदानहरू व्यक्तिगत फाइदाको लागि मात्र होइनन् रे, तर मण्डली मतलब ख्रिस्टको शरीर, त्यसलाई बनाउन र सेवा गर्नका लागि दिएका हुन्। एफेसी 4मा पनि त्यस्तै कुरा छ।
अनि चेलापनको कुरा पनि, खालि आफै विश्वास गरेर बस्ने होइन, अरूलाई पनि सिकाएर चेला बनाउने।
हो, त्यो पनि महत्त्वपूर्ण पक्ष हो, तर यो यात्रा सधैँ सजिलो चाहिँ हुँदैन।
स्रोतहरूले विरोध वा हाँसो पनि खप्नुपर्ने हुन सक्छ भनेका छन्, जस्तै गलातीमा इस्माएलले इसहाकलाई हाँसो उडाएको कुरा।
हो, त्यो पुरानो कथाले आज पनि एउटा सत्य बताउँछ, विश्वासको बाटोमा हिँड्दा यस्तो हुन सक्छ। तर त्यस्तो बेला पनि लुका 10:19 जस्ता खण्डहरूले विश्वासीहरूलाई ख्रिस्टमा अधिकार दिएको छ भनेर सम्झाउँछन्।
त्यो त आशाको कुरा भयो। एउटा अन्तिम कुरा सोधौँ है, यो यति पुरानो ग्रन्थ, हजारौं वर्ष पुरानो, आजको यो विज्ञानको युगमा कतिको सान्दर्भिक छ त?
राम्रो प्रश्न। एउटा स्रोतले राम्रो तुलना गरेको थियो। सयौं वर्ष पुराना विज्ञान वा डाक्टरीका किताबहरू आज म्युजियममा मात्र काम लाग्छन्, होइन?
हो त नि, कति कुरा त हाँसो उठ्दो लाग्ला अहिले हेर्दा।
तर बाइबल आज पनि उत्तिकै जीवन्त र सान्दर्भिक छ भन्ने दावी गरिन्छ। सायद यसको कारण यसले छुने कुराहरू हुन्। प्रेम, क्षमा, आशा, दुःख, खोज, सम्बन्ध। यी त मान्छेका आधारभूत अनुभवहरू हुन् जुन समयसँगै बदलिँदैनन्।
त्यो पनि हो। अनि हजारौं पाण्डुलिपिहरूले यसको ऐतिहासिकतालाई बल दिन्छन् भन्नुभयो।
हो, त्यसले यसको जग बलियो बनाउँछ।
त्यसो भए समग्रमा हेर्दा यी स्रोतहरूले बाइबललाई केवल इतिहासको किताब मात्र नभई परमेश्वरको प्रेम, उहाँका करारहरू र ख्रीष्टद्वारा आउने मुक्तिको योजना बताउने एउटा जीवन्त सङ्ग्रहको रूपमा प्रस्तुत गर्छन्।
हो, यो एउटा निरन्तर कथा हो। परमेश्वरको मानिस जातिप्रतिको नटुङ्गिने प्रेमको कथा।
साँच्चै धेरै कुरा सोच्न बाध्य बनायो छलफलले। एकातिर परमेश्वरका अटल प्रतिज्ञाहरू छन्, अर्कोतिर हामी मान्छेको कमजोरी, अब्राहमको शङ्का होस् वा इजरायलीहरूको असफलता।
हो, त्यो द्वन्द्व सधैँ देखिन्छ।
हो, त्यसो भए आजको हाम्रो यो भागदौडको जीवनमा साँचो जीवित विश्वास अभ्यास गर्नु भनेको चाहिँ कस्तो होला? यो प्रश्नमा सायद हामी सबैले विचार गरिरहन सक्छौँ। बाइबल त मुख्य दुई भागमा छ, होइन? पुरानो करार र नयाँ करार।
हो, पुरानो करारमा 39 पुस्तक, नयाँमा 27।
अनि पुरानो करार येशू जन्मनुभन्दा धेरै पहिले लेखियो। यसको सुरुवात चाहिँ पहिलो 5 पुस्तकबाट हुन्छ, जसलाई तोरा भनिन्छ।
एकदम। तोरा वा मोशाको व्यवस्था। यी 5 पुस्तक मतलब उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि व्यवस्था, यिनीहरूले जग बसाल्छन्।
ए, उत्पत्तिले के भन्छ खासमा?
उत्पत्तिले खै भनौँ न, सुरुवाती प्रश्नहरूको जवाफ दिन्छ। संसार कसरी बन्यो, परमेश्वर र मानिसको सम्बन्ध कसरी सुरु भयो अनि इजरायल राष्ट्र कसरी आयो भन्ने कुरा।
आदम र हौवा, नोहको जहाज, ती सबै यसैमा छन्।
हो, ती प्रख्यात कथाहरू यसैमा छन्। अनि प्रस्थानले त्यो मिश्रको दासत्वबाट इसरायल कसरी छुट्यो अनि परमेश्वरसँग उनीहरूको त्यो विशेष सम्बन्ध, त्यो करारको कुरा गर्छ।
अनि लेवी नि?
लेवी पुस्तकमा चाहिँ आराधना सम्बन्धी नियमहरू, निर्देशनहरू छन्, पवित्र जीवन कसरी जिउने भन्ने कुरा।
अनि गन्ती र व्यवस्था?
गन्तीले इसरायलको त्यो उजाडो स्थानको यात्रा, उनीहरूको विश्वासघात तर परमेश्वरको निरन्तर हेरचाह देखाउँछ। अनि व्यवस्थामा चाहिँ मोशाले प्रतिज्ञाको भूमिमा पस्नु अघि परमेश्वरको आज्ञा पालन गर्न अन्तिम पटक सम्झाएको कुरा छ। स्रोतमा यसलाई करार नवीकरण गरियो भनेर पनि चिनाएको छ।
ए, भनेपछि यी पहिलो 5 पुस्तकले त इसरायलको जग नै बसाल्यो है, उनीहरूको पहिचान, परमेश्वरसँगको सम्बन्ध।
हो नि, एकदमै आधारभूत। त्यसपछि आउँछन् इतिहासका पुस्तकहरू।
यहोशूदेखि एस्तरसम्मका, होइन?
हो, यिनीहरूले त्यो प्रतिज्ञा गरिएको भूमिको विजय, त्यहाँ राज्य स्थापना अनि राजाहरूको शासनकालको कुरा गर्छन्। जस्तै शमूएलको पुस्तकमा दाउद राजा भएको कथा।
अनि राज्य विभाजन पनि भयो नि है?
भयो।
पहिलो र दोस्रो राजा पुस्तकमा त्यसको विवरण छ अनि पछि निर्वासनमा परेको कुरा दोस्रो राजामा, तर फेरि फर्केर आएर मन्दिर र यरूशलेमको पर्खाल बनाएको कुरा पनि छ एज्रा र नेहेमियामा।
ए, कस्तो उतार चढावपूर्ण इतिहास रहेछ।
हो त, यो खण्डमा त्यो रुथको कथा पनि पर्छ नि।
रुथ एकदमै सुन्दर कथा, दुई विधवाहरूको वफादारी र दयाको।
हो, स्रोतले पनि त्यसलाई सामर्थ्य, वफादारी र दया भनेर चिनाउँछ। यसले पछि दाउद राजाको वंशलाई पनि जोड्छ।
इतिहासपछि चाहिँ कस्ता पुस्तक आउँछन्?
त्यसपछि आउँछन् काव्य र बुद्धिका पुस्तकहरू, जस्तै अयुब, भजन सङ्ग्रह, हितोपदेश।
अयुब त दुःखको बारेमा होइन र?
हो, दुःख किन आउँछ, दुःखमा परमेश्वर कहाँ हुनुहुन्छ भन्ने जस्ता गहिरा प्रश्नहरू छन् अयुबमा। स्रोतले दुःखमा अन्तर्दृष्टि भन्छ। भजन सङ्ग्रह त प्रार्थना र प्रशंसाको सङ्ग्रह भइहाल्यो।
अनि हितोपदेश नि?
हितोपदेशले चाहिँ बुद्धिमानी जीवन कसरी जिउने भनेर व्यवहारिक ज्ञान दिन्छ। बुद्धिमा निर्देशनहरू भनेर चिनाइएको छ।
अनि त्यसपछि अगमवक्ताहरू?
हो, यशैयादेखि मलाखीसम्म यिनीहरूले परमेश्वरको न्याय, मानिसहरूलाई चेतावनी तर सधैँ भविष्यको आशाको सन्देश पनि दिन्छन्। जस्तै यशैयालाई मुक्तिको अगमवक्ता भनिन्छ।
ए, भनेपछि पुरानो करारले एउटा लामो कथा भन्यो अनि एउटा आशा जगायो, होइन त?
हो, मसीहको, उद्धारकर्ताको आशा, अनि त्यो आशा नयाँ करारमा पूरा हुन्छ।
ल, अब नयाँ करारका 27 पुस्तकतिर लागौं। यसको केन्द्र त येशू नै हुनुहुन्छ, होइन र?
हो, बिल्कुल। नयाँ करार येशूको जीवन, उहाँको शिक्षा, मृत्यु, पुनरुत्थान अनि उहाँका अनुयायीहरूले कसरी उहाँको सन्देश फैलाए भन्ने बारेमा हो।
सुरुवातका 4 पुस्तक त सुसमाचार हुन् नि, मत्ती, मर्कुस, लुका, योहन्ना।
हो, यिनीहरूले येशूको जीवन र कामलाई अलि फरक फरक कोणबाट प्रस्तुत गर्छन्। उहाँलाई राजा, सेवक, सिद्ध मानिस, परमेश्वरको पुत्रको रूपमा चिनाउँछन्।
अनि प्रेरितको पुस्तक नि?
प्रेरितले चाहिँ येशू स्वर्ग गइसकेपछि के भयो भनेर बताउँछ। पवित्र आत्मा आउनुभएको अनि चेलाहरूले डरलाई जितेर संसारभरि सुसमाचार फैलाएको कथा। स्रोतले प्रारम्भिक मण्डली भनेको छ।
त्यसपछि त धेरै पत्रहरू छन् नि, पाउलले लेखेका, अरूले लेखेका।
हो, पाउलका पत्रहरू रोमी, कोरिन्थी, गलाती आदि अनि अन्य पत्रहरू हिब्रू, याकुब, पत्रुस, योहन्ना, यहुदा, यिनीहरूले त्यो बेलाका नयाँ मण्डलीहरूलाई विश्वासका कुराहरू, व्यवहारिक जीवन अनि सिद्धान्तहरूमा स्पष्ट निर्देशन दिन्छन्।
यहीँनिर त्यो विश्वासी.com को लेखले भनेको प्रेमको कुरा आउँछ होला है?
हो, एकदमै। पत्रहरूमा यो प्रेमको विषय धेरै जोड दिएर आएको छ। पहिलो यूहन्ना 4:8 त सिधै परमेश्वर प्रेम हुनुहुन्छ भन्छ।
अनि यूहन्ना 3:16, त्यो त कति चर्चित पद।
हो नि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। यो त परमेश्वरको प्रेमको घोषणा नै भयो। अनि पहिलो कोरिन्थी 13लाई हेर्ने हो भने त्यसले त प्रेम कस्तो हुन्छ भनेर बुदागत रूपमा नै बताएको छ।
प्रेम सहनशील हुन्छ, दयालु हुन्छ।
हो, घमण्ड गर्दैन, रिसाउँदैन, खराबीको हिसाब राख्दैन अनि अन्त्यमा भन्छ प्रेम कहिले अन्त्य हुँदैन। यो नयाँ करारको शिक्षाको अनि समग्र बाइबलकै मुटु हो भन्दा हुन्छ।
अनि बाइबलको अन्तिम पुस्तक चाहिँ प्रकाश, त्यसले के देखाउँछ?
प्रकाशको पुस्तकले भविष्यका घटनाहरू, अन्त्यको समय अनि परमेश्वरको अन्तिम विजय र उहाँको राज्यको दर्शन प्रस्तुत गर्छ। स्रोतले यसलाई आउने राज्य भनेको छ। यसले बाइबलको त्यो लामो कथालाई एउटा निष्कर्षमा पुर्याउँछ।
ए, हेर्दाखेरि बाइबल त साँच्चै एउटा महाकाव्य जस्तो रहेछ, उत्पत्तिको त्यो सुरुवातदेखि प्रकाशको त्यो भविष्यको दर्शनसम्म।
हो त नि। यसभित्र व्यवस्था, इतिहास, कविता, बुद्धिका कुरा, भविष्यवाणी अनि मुख्य कुरा येशूको जीवन र उहाँले सिकाउनु भएको प्रेम, मण्डलीको स्थापना, जीवन जिउने तरिका, कति धेरै कुरा अटाएको छ।